साथीहरूले अब मन पराएर सेयर गरिदिनु भयो, भ्युज धेरै आयो कि अब खै त्यो चाहिँ थाहा भएन सर है। जस माया चाहिँ धेरै गरिदिनु भयो। 1,23,000 डेढ महिनामै त्यत्रो भ्युज आयो, मलाई एकदमै खुसी लागेको थियो सर त्यो। तन झुपडीसँग मन परदेशीसँग, तन झुपडीसँग मन परदेशीसँग, खुसी माग्दै बसेकी छु जिन्दगीसँग, खुसी माग्दै बसेकी छु जिन्दगीसँग। रुन रुन दिएन, रुन दिएन, पासो लगाई मर्न दिएन, रुन दिएन, पासो लगाई मर्न दिएन। यति एउटा गुनासो छ नियतिसँग, खुसी माग्दै बसेकी छु जिन्दगीसँग। बगर जस्तै, बगर जस्तै यो छाती पनि, बगर जस्तै यो छाती पनि बगाई लैजा, बगर जस्तै यो छाती पनि बगाई लैजा। हजारौँ बिन्ती गरेकी थिएँ नदीसँग, यति एउटा गुनासो छ नियतिसँग। हरेक कुना कुनामा, हरेक कुना कुनामा उसलाई, हरेक कुना कुनामा उसलाई सजाएकी थिएँ, हरेक कुना कुनामा उसलाई सजाएकी थिएँ। मुटु मुटु नजलाउनु भन्नु मलामीसँग, हजारौँ बिन्ती गरेकी थिएँ नदीसँग। गजलको अन्तिम शेर। समय समय जल्लाद बनेर उसलाई जलायो, समय जल्लाद बनेर उसलाई जलायो, मेरो भने नाता गाँसियो खरानीसँग, मेरो भने नाता गाँसियो खरानीसँग। तन झुपडीसँग मन परदेशीसँग, खुसी माग्दै बसेकी छु जिन्दगीसँग। नाम चाहिँ अब मेरो मगर्नी रम्जिता भइहाल्यो। अनि ठेगाना चाहिँ एकदमै विगत नै भन्नुपर्छ, एकदमै चर्चित पनि हो रोल्पाको, थबाङ गाउँपालिका 2 रोल्पामा पर्छ। हाल चाहिँ म रोल्पाको सदरमुकाम लिबाङमै बस्ने गर्छु।
तपाईँको विचारमा गजल लेख्दा कति शेरसम्मको चाहिँ उत्कृष्ट मानिन्छ?
मलाई चाहिँ 5 शेर नै उत्कृष्ट लाग्छ सर, किनभने छोटो पनि हुन्छ, मिठो पनि हुन्छ र प्राय नियमहरूमा 5 शेरकै भनेर पनि राखिएको हुन्छ, त्यही भएर मलाई 5 शेरकै ठिक लाग्छ सर।
धन्यवाद। त्यसै गरी नेपाली साहित्यमा अहिले सबैभन्दा बढी गजल नै लोकप्रिय बन्यो, यो खास कारण के होला?
अब कारणहरू चाहिँ धेरै हुनसक्छ सर। मलाई चाहिँ के लाग्छ भने यो गजलमा के हुन्छ भने जे पनि समावेश गर्न सकिन्छ। जस्तै एक शेरमा अब आफ्नो आमालाई राखियो भने अर्को शेरमा पीडितहरूको दुःखहरू राख्न सकिन्छ, अनि अर्को शेरमा फेरि अब देशमा के भइरहेको छ त्यसलाई राख्न सकिन्छ। फरक फरक विषयवस्तुहरू राखेर पनि बनाउन सकिन्छ। त्यही भएर चाहिँ यो गजल लोकप्रिय भएको होला जस्तो लाग्छ सर मेरो विचारमा है। मान्छेहरूको धारणा फरक फरक हुन्छ नि।
गजलमा कुन कुन विधाको काव्यलाई मान्यता दिन्छ, यो तपाईँको विचारमा भन्नुहोस्।
अहिले विशेष गरी चाहिँ स्वतन्त्रलाई चाहिँ मानिरहेको छ। हजुर।
धन्यवाद। तपाईँको बुझाइमा साहित्य के होला
साहित्य भनेको एकदम सर्टकटमा मेरो विचारमा दुःख सुख बिसाउने चौतारी हो।
र नेपाली साहित्यको पहिलो गजल लेखक भनेर कसलाई चिनिन्छ?
त्यो त थाहा छैन।
यो राजधानी हो, यहाँ कोही दानी हुँदैन। यो राजधानी हो, यहाँ कोही दानी हुँदैन। एक अर्कामा सहयोग गर्ने कसैको बानी हुँदैन। मेरो नाम चाहिँ साहित्य प्रेमी महेन्द्र छेत्री, घर डोटी, हाल काठमाडौँ, बसाइ कलङ्की। अरे क्या शानदारले गर्न थाली यार प्यार पनि, अरे क्या शानदारले गर्न थाली यार प्यार पनि, दिएर गई प्रियले मुटु झिकेर उपहार पनि। अरे क्या शानदारले गर्न थाली यार प्यार पनि, दिएर गई प्रियाले मुटु झिकेर उपहार पनि। म मुटुकै रोगी बनेर राजधानी आएको हुँ, म मुटुकै रोगी बनेर राजधानी आएको हुँ। मुटुको त हुँदैन भन्छन् डाक्टर उपचार पनि। म मुटुकै रोगी बनेर राजधानी आएको हुँ, मुटुको त हुँदैन भन्छन् डाक्टर उपचार पनि। अरे क्या शानदारले गर्न थाली यार प्यार पनि। हिजो हजुरबाले सहीले घर खर्च चलाउँथे भन्थे, हिजो हजुरबाले सहीले घर खर्च चलाउनु हुन्थ्यो भन्थे। बा भन्नुहुन्छ छोरालाई पुग्दैन आज हजारले पनि, बा भन्नुहुन्छ छोरालाई पुग्दैन आज हजारले पनि। अरे क्या शानदारले गर्न थाली यार प्यार पनि।
हिजोसम्म जस्तो थिए ठिकै थिए के भनौँ यार, हिजोसम्म जस्तो थिए ठिकै थिए के भनौँ यार, आज आएर ठोकिन पुग्छ सिसामा निधार पनि। हिजोसम्म जस्तो थिए ठिकै थिए के भन्नु यार, हिजोसम्म जस्तो थिए ठिकै थिए के भन्नु यार, आज आएर ठोकिन पुग्छ सिसामा निधार पनि। अरे क्या शानदारले गर्न थाली यार प्यार पनि। मक्तामा छु, न्याय माग्दा नि न्याय नदिने भो मलाई अब मेरो सरकार है, न्याय माग्दा नि न्याय नदिने भो अब मलाई मेरो सरकार, कसरी सम्झु मैले इमान्दार छ मेरो सरकार पनि। अरे क्या शानदारले गर्न थाली यार प्यार पनि, दिएर गई प्रियाले मुटु झिकेर उपहार पनि। धन्यवाद।
म एउटा आफ्नो गजल वाचन गर्न चाहन्छु। गजल यसरी सुरु हुन्छ। तपाईँ पनि केही सिक्नुहोस् यस्तो घटनाबाट, तपाईँ पनि केही सिक्नुहोस् यस्तो घटनाबाट, जस्तो हट्दैन अचानो तरबारको सामनाबाट। तपाईँ पनि केही सिक्नुहोस् यस्तो घटनाबाट। यो कस्तो परीक्षा हो, यो कस्तो परीक्षा हो अगाडि बामा राखेर, र यो कस्तो परीक्षा हो अगाडि बामा राखेर एउटालाई रोज्नुहोस् भनियो दुईजनाबाट। तपाईँ पनि केही सिक्नुहोस् यस्तो घटनाबाट। एउटा सपनालाई पन्छ्याउँदै अर्को रोज्नुपर्छ, र एउटा सपनालाई पन्छ्याउँदै अर्को रोज्नुपर्छ। अब टाढा हुने सपना छ तिम्रो हुने सपनाबाट, जस तपाईँ पनि केही सिक्नुहोस् यस्तो घटनाबाट। सिटामोल पठाउन सक्दैन सरकार, विष पठाइदे। सिटामोल पठाउन सक्दैन सरकार, विष पठाइदे। कर्णालीका जनता मुक्ति चाहन्छन् यातनाबाट। तपाईँ पनि केही सिक्नुहोस् यस्तो घटनाबाट, जस्तो हट्दैन अचानो तरबारको सामनाबाट। म गजलको अन्तिम शेरमा छु। मलाई गुमाए पनि मेरो खुसीमा मुस्कुराऊ भन्छौ, मलाई गुमाए पनि मेरो खुसीमा मुस्कुराऊ भन्छौ, प्रेमिका बुझौँ अथवा दुश्मन तिम्रो सान्त्वनाबाट। तपाईँ पनि केही सिक्नुहोस् यस्तो घटनाबाट, जस्तो हट्दैन अचानो तरबारको सामनाबाट। धन्यवाद।
धेरै युवाहरूले अहिले सरकारकै नाम लिन्छ, यसको अर्थ के होला? अहिले सरकारलाई नै दोष हो कि सरकारले केही गर्न नसकेको, तपाईँ युवाहरूप्रति चाहिँ के, सरकारप्रति चाहिँ के छ त्यसो धारणा?
होइन, एकदमै हाम्रो सरकार अब जे होस् विकासको गतिमा निरन्तर लागिरहेको छ, त्यो राम्रै कुरा हो। तर जे होस् अहिले कर्णालीलाई भने एकदम हुन्छ नि, कर्णालीको विकासको गति भने एकदम नाजुक अवस्था भइरहेको छ। हामी प्राय हुन्छ नि प्रत्येक गजलहरूमा सकेसम्म हामी कर्णालीलाई समेट्ने प्रयास गर्दछौँ। अब हुन्छ नि हामीहरू युवाहरू लागेर कुनै साहित्यिक माहौलबाट पनि देशलाई केही हदमा माथि उठाउन सकिन्छ भन्ने हाम्रो धारणाले सकेसम्म हामी हुन्छ नि देशलाई अनि माया प्रेमहरू अनि देशप्रेमीहरू अनि प्रेमिल गजलहरू सबै स्वतन्त्र रूपमा सबै शेरहरू मिलाएर हामी सान्दर्भिक रूपमा हुन्छ नि वातावरण देशको अवस्था हेरेर गजल लेख्ने काम गर्छौँ। यही नै हो।
अवश्य पनि मिक्स गजल एकदमै राम्रो छ र हामीले साहित्यबाट हुन्छ, लेख अब सङ्गीतबाट हुन्छ, जेबाट हुन्छ हामीले सरकारलाई त रगरगाउनै पर्छ। र अहिलेको जुन युवा जोस जागरहरू जुन सरकारप्रतिको जुन उच्च सम्मानका साथ र केही सुधार गर्नुपर्ने जुन तपाईँहरूको साहित्यबाट जुन यसमा दिइरहनु भएको छ, पक्कै पनि सरकारले हेर्ने भन्ने लाग्दछ। र भाइ तपाईँको शुभ नाम?
मेरो नाम गणेश चप्रेल, घर चाहिँ बझाङ, अहिले चाहिँ काठमाडौँमै छु यता बौद्ध।
आजको माहौल हेर्दाखेरि सबै बझाङबाट मात्रै देखिएको छ। तपाईँले चाहिँ के लिएर आउनुभएको छ, गजल, मुक्त, कविता?
म अहिले टाइम छैन, गजल भन्दा नि दुईवटा मुक्तक भनिदिन्छु, त्यही हो, त्यही पनि प्रेमिल नै छन्, म वाचन गर्छु। जति छन् पीडा सबै लुकाई भनिदिए, जति छन् पीडा सबै लुकाई भनिदिए, भेट हुँदा उसँग मुस्कुराई भनिदिए। जति छन् पीडा सबै लुकाई भनिदिए, भेट हुँदा उसँग मुस्कुराई भनिदिए, मलाई अनुहारकै कारण छोडी जानेलाई दिएर ऐना उपहार बधाई भनिदिए। एउटा अर्को भन्छु म त्यति। टोलाइरहिन् एकैछिन जाने बेलामा, मन मनै के पो सोचिन् जाने बेलामा। टोलाइरहिन् एकैछिन जाने बेलामा, मन मनै के पो सोचिन् जाने बेलामा, घृणा गर्यो भनौँ कि माया गर्यो भनौँ, फेरि मलाई फर्केर हेरिन् जाने बेलामा। यति नै।
धन्यवाद, तपाईँको मुक्तक एकदमै मिठो थियो र मुक्तक सुन्दाखेरि र तपाईँको टाउकोपट्टि बाँध्दाखेरि कतै तपाईँ पनि प्रेम सम्बन्धबाट यो मुक्तक त कोर्नु भएको त होइन?
होइन होइन होइन, प्रेम त्यस्तो मेरो रियालिटी भन्दा नि कल्पना गरेरै लेख्ने हो, त्यही हो। म बढी नै प्रेमी लेख्छु सबैले भन्छन्, तर त्यो रियालिटी चाहिँ होइन।
धन्यवाद है, तपाईँको पनि काल्पनिक रहेछ र यसरी काल्पनिक नै रहोस् सबैलाई होइन। ल,